सोलुखुम्बु जिल्लाको थामे गाउँमा हिजो अचम्म लाग्दो तरिकाले डरलाग्दो बाढी पहिरो आयो। दर्शकबिन, उक्त बाढी पहिरो के कति कारणले आएको थियो त सबैजनामा शङ्काको विषय थियो। यद्यपि विश्वकै सर्वोच्च शिखर सगरमाथाको छेउमा रहेको थामे गाउँको माथिल्लो भेगमा विभिन्न हिमतालहरू थिए। उक्त हिमतालहरूमध्ये एउटा हिमताल फुटेर त्यहाँ पहिरो आएको खुम्बु पासाङल्याम्बु गाउँपालिकाले आज भिडियो मार्फत पुष्टि नै गरेको छ। उक्त बाढी पहिरोको कारणले गर्दा 20वटा घरहरू डुबानमा परेका थिए। एउटा स्वास्थ्य चौकी र एउटा सार्वजनिक विद्यालय समेत डुबानमा परेको थियो। उक्त गाउँका बासिन्दाहरूलाई यति बेला नजिकैको सुरक्षित स्थानमा सारिसकेको र घटनास्थल जुन पहिरो गएको स्थानमा उद्धारको लागि नेपाल प्रहरी, आर्मी र स्थानीय बासिन्दाहरू खटिरहेको समेत जानकारी प्राप्त भएको छ। हिमालय हिमालको धनी देश नेपाल यानि कि हामीहरूमा धेरै हिमतालहरू छन्। हिमतालहरू जुनसुकै बेला पनि फुटेर पहिरो जान सक्ने जोखिम हुँदो रहेछ। दर्शकबिन, यो हिमतालहरूको अवस्था कस्तो छ त? हिमतालको जोखिम के कस्तो छ? हिमताल फुट्ने अवस्था छ या छैन? नेपाल सरकारले बेलैमा हिमतालहरूको अवस्थालाई मध्यनजरमा राखेर अनुसन्धान गरिनुपर्ने देखिन्छ। विदेशी निकायसँग सहायता लिएर हुन्छ या के कसरी हुन्छ? हिमतालको अवस्थालाई नबुझ्ने हो भने भविष्यमा थप क्षति नपुर्याउला भन्न सकिन्न। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबैजनालाई जनचेतनाको रूपमा पुर्याइदिनु हुन हार्दिक अनुरोध समेत गर्दछु।